हजुर
आफूले कतिको विभेद महसुस गर्नुभयो, हेपाइ कतिको महसुस गर्नुभयो, पहाडियाहरूबाट विभेद महसुस गर्नुभयो कि भएन?
दाजु नमस्कार। आमा यो कडा है यो प्रश्न, यो साह्रै कडा। यसरी व्यक्ति विशेषै चाहिँ नतोकौँ होइन। जस्तो पहाडिया भन्नुभयो, कहिलेकाहीँ मधेसीले मधेसीलाई नै हेपिरहेको अवस्था पनि छ होइन, पहाडीले पहाडीलाई नै हेपिरहेको अवस्था पनि छ। त्यही भएर यही नै भनेर एकजनालाई मात्रै या त्यसरी चाहिँ नगरौँ।
तर त्यो फिल्ममा त्यो छैन नि त, त्यस्तो फिल्ममा त्यस्तो छैन त्यो ब्यालेन्स।
तर एउटा कतिपय छैन पनि थियो त्यस्तो होइन। अब म यहाँ आज नागरिकहरूसँग उभिरहेको भएर तपाईँले प्रश्न सोध्नुभयो। विभेद त जहीँ पनि छ, तर कस्तो खालको विभेद भन्ने कुरा हो होइन। कहिले अलिक धनी मान्छेले गरिब मान्छेलाई हेप्ने, त्यो हाम्रो ह्युमन नेचर नै हो होइन। अनि त्यो हिसाबले यस्तो चिजहरू हुनु हुँदैन भन्नको लागि यस्तो फिल्म बनाइन्छ, बनेको छ, हेर्नुपर्छ।
फिल्म राम्रो छ। अब के अरे एउटा रियलिस्टिक बेसमा बनेको फिल्म हो होइन। अब तर यसमा अलिकति यसको कमर्सियल एस्पेक्ट पनि थियो, त्यसलाई अझ इन्टेन्सिटी डिरेक्टरले अझ बढाउन सकेको भए यो जस्तै अरू अरू जस्तै जारी यस्तो यो जस्तै फिल्म हुन सक्थ्यो होइन। तर डिरेक्टरले फेस्टिभललाई मात्रै बढी ध्यान राखेर मेकिङ गरेको जस्तो देखिन्छ होइन। तर त्यो एङ्गलमा हेर्दा पनि फिल्मले बाँधेर चाहिँ राख्न सक्छ, तर यसलाई अझ मोर कमर्सियल पनि बनाउन सकिन्थ्यो क्या। होइन, एउटा कुरा म त अब सेन्सरै हुनु हुँदैन भन्ने पक्षको मान्छे हो होइन, किनभने सेन्सर भनेको मेकरले सेल्फ सेन्सरसिप गरेर फिल्म बनाउने हो क्या।
दामी अग्री भाइ, म साइन गर्छु
त्यसमा यदि कसैलाई चित्त बुझ्दैन भने त्यसको लागि अदालत छ क्या, त्यसपछि अदालत जान पाउँछ ऊ। तर चाहिँ त्यो यो चारजना मान्छे बसेर फिल्म हेरेर चाहिँ यो काट्ने, यो प्रधानमन्त्री भन्न किन नपाउने, किन नपाउने, पुलिस भन्न किन नपाउने, प्रशासन भन्न किन नपाउने, सिडिओ भन्न किन नपाउने, पाउनुपर्छ नि। त्यो सबै कुरो पाएन भने त हामी किन फिल्म बनाउने, हामीले केमा फिल्म बनाउने? त्यस कारणले यो सेन्सरसिप चाहिँ हाम्रो सेन्सर बोर्ड चाहिँ एकदमै यति खतम भएर गइसकेको छ, एकदमै कन्जर्भेटिभ, न्यारो सोच अनि पावरको दबाबमा सेन्सर गर्ने किसिमको बोर्ड छ। त्यस कारणले सेल्फ सेन्सरसिप हुनुपर्छ, सेन्सर भन्ने सिस्टमै हटाउनु। यदि सेन्सर गर्ने हो भने त्यहाँ खुला सोच राख्ने व्यक्तिहरू सेन्सरको मेम्बर हुनु पर्यो, फिल्म मेकिङ के हो भन्ने थाहा हुनु पर्यो, अभिव्यक्तिको स्वतन्त्रता के हो भन्ने थाहा हुनु पर्यो। किनभने मैले भनेको कुरो कसैलाई चित्त बुझ्दैन भने उसले त्यसको चाहिँ एगेन्स्टमा अदालतमा जान सक्छ, कानुनी प्रक्रिया उपचार गर्न पाउँछ, तर घाँटी न्याक्ने चाहिँ पाइँदैन क्या। यो चाहिँ घाँटी न्याक्ने कुरो भयो, त्यो पनि रिलिज हुने
त्यो पनि रिलिज हुने बेलामा पहिलो धेरैचोटि भइसक्यो।
तपाईँ कलाकार भएको हिसाबले होइन, यस्तो खालका कुराहरूलाई चाहिँ कुन रूपमा नियालिरहनु भएको छ?
हजुर, कुन रूपमा निहाल्ने भन्दाखेरि अब त्यही, अब म आज नाटक काम गरिरहँदाखेरि त्यो सिनहरू काट्ने भन्ने बित्तिकै त पर्फर्मेन्सको कुरा आउँछ, होल स्टोरीकै कुरा आउँछ होइन। एउटा सिनले, एउटा 3 सेकेन्डको सिनले कथालाई कति ठुलो पुस गरिरहेको हुन्छ फिल्ममा, त्यही 3 मिनटको 3 सेकेन्डको सिन नै हटाइदिइसकेपछि त दर्शकलाई त्यही हामीले भनिरहेको जस्तो कथा नबुझिएला किन होला भन्ने कुरा आइरहेको छ नि त होइन। यो कुरा चाहिँ आर्ट भन्ने बित्तिकै चाहिँ हामी एकदम फ्रिडम के अरे चेयरमा बसेर चाहिँ हामी एकदम बोल्छौँ होइन, यस्तो हुनु पऱ्यो, बाहिरको फिल्महरू यस्तरी बन्दैछ, हामी यस्तो गर्नु पऱ्यो भन्छौँ। तर जब एउटा वाइड हिसाबमा फिल्म बनिरहेको हुन्छ नि, त्यस्तो फिल्महरू बनिरहँदाखेरि चाहिँ यो पहिलोचोटि होइन, हरेकचोटि थुप्रै फिल्महरूलाई यस्तो भइरहेको छ होइन। सो अब कि त यतिमा यसरी फिल्म बन्नुपर्छ भनेर उनीहरूले नै पहिल्यै निकाल्नु पऱ्यो, त्यो हिसाबले हामीले काम गर्छौँ। होइन भने त के अरे एकदम एकदम स्वतन्त्र काम गर्न पाउने चिज हो आर्ट भनेको चाहिँ, एकदम फ्रिडम हुनुपर्छ, एकदम ओपन हो होइन, सबैको लागि हो भनेर भन्छ। अनि बनाइसकेपछि चाहिँ लास्ट आवरमा आएर चाहिँ यो भएन, यो भन्न पाउँदैन, त्यो भएन, त्यो भन्न पाउँदैन भनेर चाहिँ हरेकचोटि हरेक फिल्मलाई यसरी नै गरिरहने हो भने, यसरी नै छाँटछाँट गरिरहने हो भने, यसरी नै रिलिज हुन नदिइरहने हो भने, यसरी नै सेन्सर चलाइरहने हो